Normal हो।
What's up beautiful peoples, आज चाहिँ हाम्रो के मकैको आँटो भन्छ के भन्छ, ढेँडो भन्छ है, मकैको ढेँडो। यसलाई साह्रो साह्रो चबाउनु आँटो भन्छ, ल आँटो।
थोरै छ, नदेखाउनु,
यो चाहिँ एकदम थोरै छ, यहाँ चाहिँ एकदम धेरै छ। ल हेर्नुहोस् है, जेहरी जेहरी
त्यो मोल्नु पऱ्यो धनियाँ। तरकारी कति
अम्बो। आज चाहिँ मासुसँग मात्रै खाने भनेर अचार सचार बनाएको छैनन्। यहाँ सलाद र अखबारी, यो त थोरै हाल्नुपर्छ।
थोरै हाल्नु, पोखिन्छ क्या। अनि भाँडोभन्दा ऊ धेरै छ,
ल हौ, कति थोरै हालिदिएको मलाई त। ल है जेहरी गाइज, आम्बो तातो रहेछ नि त।
4-5 जनाले खान्छ होला त्यति ढेँडो त।
मकैको त चपाउनु पर्छ होला। है जेहरी, चपाउनु पर्छ मकैको त,
साह्रो छ
ढेँडोभन्दा अलिअलि साह्रो हुँदो रहेछ। हुन्छ नि,
अनि गिलो अन्त नि के हो, न्याम न्याम नहुँदो रहेछ नि त यो।
मकै चपाउनु पर्छ क्या।
मलाई त पहिला मकैको मन पर्थेन,
पहिला
के स्वादै नहुँदो रहेछ मकैको त।
हामी बच्चा हुँदाखेरि साथीहरू घरमा खान्थ्यो क्या, मकैको चपाएर खान्थ्यो क्या।
मैले ओह्रालेको भएन होला अलि सालो त
दामी दामी साह्रो हुँदो रहेछ मकैकोले। अखबारी खुर्सानीसँग।
पिरो छैन।
होइन, मकैको चपाउनु पर्छ, निल्नुहुन्न।
अहिले मैले पहिला सक्छ होला।
दामी त तातो भयो, तरकारी पनि तातो, आँटो पनि तातो। दामी दामी। प्लेट सानो भयो। यो कलेजो
प्लेट सानो होइन कि खानेकुरो धेरै भयो तपाईँलाई,
निल्नु चाहिँ गाह्रो हुँदो रहेछ, धेरै निल्दो रहेछ निल्न।
त पिरो नभएको छ।
तर मकै चाहिँ फर्स्ट टाइम मैले खाएको, निल्न नमिल्दो रहेछ।
मलाई पनि मन पर्थेन कि मकैको त, कोदोको मनपर्छ।
दामी।
साह्रो भएर यस्तो गर्नुपर्ने,
अम्बो बहुत तातो तातो भयो मकैको भात।
सानो सानो गर्नु निल्न सक्छ, सानो सानो डल्लो क्या,
निल्न गाह्रो हुँदो रहेछ,
साह्रो भयो।
झोल धेरै सकिन्छ।
साथीहरू, सेलुन बन्द भएर कपाल नै काट्नु भएको छैन। अब मिसिन ल्याएर सेट्टा हानिदिने हो। अझै एक महिना जति खोल्दैन, अझै एक महिना बढी हो सेलुन खोल्दैन। अब मिसिन किनेर ल्याउने, चर्र चर्र घरमै काटिदिने।
सेलुन बन्द भएर मेरो पनि कपाल हेर्नु कति लामो छ।
दामी। यसो रोटी खानु ठिक हुन्छ मकैको।
खान्छ तपाईँले?
खाएको खाएको
मैले खाएको छैन। कोदोको रोटी खान्छ?
त्यही खाएर हुर्केको। कोदोको रोटी, भुटेको बासी भात, मकै भट्टा खाएर हुर्केको मान्छे,
भुटेको बासी भए हाँसो लाग्यो।
भुटेको भात खाएर हुर्केको मान्छे।
बहिनीले सक्छ क्या आज।
आम्बो जित्ने भयो कि हौ,
बिस्तारै खाने।
जित्नु स्योर जितिहाल्छ नि। यो आँटो त दुधसँग खा, महीसँग यस्तो तगडा हुन्छ यार। आम्बा, महीसँग खाना क्या, महीसँग अच्छा हुन्छ।
नो गुड।
दामी दामी, मलाई मन पर्यो,
मलाई त कोदै मनपर्छ क्या।
मन पर्यो, मन पर्यो मलाई त। हामी यही खाएर हुर्केको।
गाउँको नयाँ कोदो मिठो हुन्छ। यहाँ त अब यहाँ किनेको नयाँ हो कि पुरानो थाहा छैन।
दामी। आज बिहान 6 बजी उठेर गएर कुखुरा खिलाएर आएको मैले।
गफ दिन जानेछ यसरी।
लोकल कुखुरा। आम्बो, बिजलै हुने भयो त मेरो त,
अब होइन, यो खान्न होला म।
गर्मी भयो।
गर्मी लाग्यो फेरि।
कुखुराको अन्डा दामी। नेपालमा रोटो मुल्न हुँदै पूजामा यस्तो पकाउँथ्यो, कलेजो, अन्डा, पाङ्ग्रा। यो त महीसँग खान अच्छा हुन्छ हौ, मैले बल्ल थाहा भएको। अनि दही ल्याएर मही बनाउनु पर्दछ।
दुधसँग मिठो होला नि, महीसँग मिठो हुन्छ।
दामी दामी।
आम्बो
अब यति नखानु पर्ला।
तगडा, यस्तो खाएर त बलियो हुन्छ। दिनदिनै यस्तो खान पाए त ठुलो।
बनाउने होइन के अरे, बनाइदियो भने जे जति खान्छ
पैसा कहिले दिएको पैसा
दिन्छ पैसा।
कता गयो मासु आन्द्रा भुँडी आइया खुट्टा पऱ्यो
म फर्स्ट भएँ,
छ त्यहाँ, त्यति भ्याउनु पऱ्यो।
त्यो भयो मलाई त भयो खानु। मलाई त नमिठो हड्डी चाप्नु पऱ्यो, हड्डी।
फर्स्ट हुन त जित्नु पऱ्यो नि। नक्का पले
मलाई त हड्डीहरू मनपर्छ मासुभन्दा।
हुन्छ,
खानै आफ्नो भए
त्यो मन पर्दैन मलाई। आइगयो त गर्मी एकदम भयो त।
पेटै तातो भयो,
नक्का पले मेरो पानी कता गयो भने मलाई पनि धेरै भयो त आज त। यो
छिटो अघाउँदो रहेछ।
आँटो त मकै खायो भने त धेरै खानु नसक्दैछ। ए यो त यसरी हो नि त खान्थ्यो, यसरी मुछेर यसरी खान्थ्यो हाम्रो साथीहरूले बच्चामा।
यो होइन कि त्यसरी खाने, त्यो अर्को खस्रो हो क्या, मकैको खस्रो हुन्छ एउटा, के भन्छ,
आँटो दामी यसो खान्थ्यो रहेछ। म बेल्लै मडे एकदम अगायो मलाई त।
काम छैन खाँदै बस्छ, छुट्टी छुट्टी
के भन्नु पनि काम पनि छैन, पैसा पनि छैन।
भनेर भन्न मिलेन है। आज चाहिँ मैले दरुवा
दरो मुर्गा हाने साथीहरूले मलाई 3000को ज्याकेट किन्ने मैले। यी नर्थ फेसको टी सर्ट, नर्थ फेसको ज्याकेट, कोलम्बियाको ज्याकेट मेरो पनि धेरै भयो आज त। दामी। अम्बो ढवा धौ
तैँले नसकेको
छैन साथीहरू, हाम्रो त कुकुरलाई राखिदिने बानी छ क्या नेपालीदेखि, त्यो कुकुरलाई राखिदिएछ होइन। यो मकैको चाहिँ खाना अलिक गाह्रो हुँदो रहेछ।
झट्ट सर्केन।
नेपालमा कुकुरलाई राख्दैन त। यो झोल चाहिँ अब अहिले पिउँछु, यो कुकुरलाई राखिदिन्छ नेपालमा, कुकुरलाई राख्ने बानी छ। सिगान आयो भोलि त साथीहरू, बाई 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 सिगान हेर्नु सिगान।